तिमीहरूलाई सबैलाई केही न केही भइरहेको हुन्छ त हामी चिन्दैनौँ, हामीलाई थाहा हुँदैन। दुईजना ल्याएर मोतिहारीसम्म मलाई गाडीमा ल्याएर त्यत्रो बेला आफ्नो गाडीमा बिहारमा त्यस्तो कसले गर्छ होइन? मलाई त्यो बसमा जानुमा सामान छुट्याएको थियो, पैसा सबै सामान छुट्याएको थियो, पैसा सिसा सबै त्यसैमा थियो ब्यागमा। त्यसले त्यहाँसम्म ल्याएर पुऱ्याइदियो होइन। अनि मलाई त बडा आश्चर्य लाग्यो, बिहारमा नर्मली नचिनेको मान्छेले है पेट्रोलको पैसा पनि दिन मानेन उसले, पेट्रोलमा हालिदियो, त्यत्रो दिन ल्यायो, त्यो कसले गर्छ त्यो? तिमीलाई 100 किलोमिटर आफ्नो गाडीमा ल्याएर सित्तीमा कसले गर्छ? असम्भव होइन। पछि मैले उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ, अब म थिएँ भनेर त कहिले भन्नु भएन, के भन्नु भने जब तुमको जरुरत पड़ेगी तो सहायता हो जाएगा, यसो घुमाइदिनु भयो कुरा। त पछि मैले थाहा पाएँ यो भगवानै हुनुहुन्थ्यो, अर्कै रूपमा उहाँले आएर मलाई यस्तो 3-4 चोटि मलाई जोगाउनु भएको छ। एकदम दुःख परेको बेलामा एकचोटि गुन्डाहरूले पिट्न लागेको थियो यहाँ, त्यो मलाई मात्रै होइन, गुरुले धेरैले बचाउनुहुन्छ, तर आफ्नै शरीरमा आउनुहुन्न।
प्रहरी भएर बचाएको।
उहाँले त कुनै शरीर पनि धारण गरिदिन सक्नुहुन्छ एकछिनको लागि, आफ्नै शरीरमा आयो भने हल्ला हुन्छ, अर्कै अर्कै हुन्छ, उहाँले कुनै शरीर धारण गरिदिनुहुन्छ सानो समयको लागि। यस्तो चाहिँ मलाई मात्रै होइन, तिमीहरूलाई सबैलाई केही न केही भइरहेको हुन्छ त हामी चिन्दैनौँ, हामीलाई थाहा हुँदैन। म पनि कहाँ चिन्थेँ, मैले त पछि भगवान्सँग सोधेँ, अनि भगवान्ले चाहिँ घुमाइदिनु भयो। उहाँले के भन्नुभयो भने तिमीलाई जब जरुरत पर्छ, खतरा हुन्छ, सहायता आइपुग्छ भनेर घुमाइदिनु भयो। पछि मैले अरू अरू गुरुलाई सोद्धाखेरि होइन त्यो तिम्रो गुरु नै थियो भन्नुभयो।